धेरै धेरै म कस्तो ठाउँमा भने म स्वर्गमै आएँ जस्तो लाग्यो। म एक महिना पनि भएको छैन यहाँ आएको।
ऊ धामीलाई ल्याइयो, यो धामीलाई ल्याइयो, कोही केही भएन, उसले यो खानुपर्छ भन्यो, उसले यो खानुपर्छ भन्यो, केही गरेर केही उपाय लागेन।
हजुर।
त्यहाँपछि यहाँ आइसकेपछि अलिकति अब 100मा तपाईँको 10% भएको छ।
यहाँ आइसकेपछि समाधान कतिको भयो? हजुर, जहाँ कि 2-4 दिनको अवधिमै 100मा 10% सम्म भइसक्यो भनेपछि।
तिन भइसक्यो भनेपछि हामीलाई आशाको किरण जागेको छ।
हजुर।
अब पहिला अब आज यहाँबाट गराएर गइयो, पहिलाका धामी थिएबाट गराएर गइयो भने 4-5 दिनमा फेरि जस्ताको जस्तै हुने।
हजुर।
त्यस्ता त्यस्ती अब 8-10वटा अब धामी पनि बदलिहरियो, 8-10 ठाउँ पनि गइयो।
हजुर।
अब त्यसको समाधान हामीलाई मिलेन।
हजुर।
त नमिल्दाखेरि यहाँ गुरु हरिबोहराजीले युट्युबमा राखेका पिक्चरहरू देखेर हामीहरू यहाँ आइयो।
हाम्रो उद्धार गर्नलाई उहाँलाई भगवान्ले माताले खटाएर पठाउनु भएको हो। उहाँको पनि सदा दिन राम्रो होस्। हामी भई मान्छे भन्नु, हामी भएका किराको पनि सबैको उद्धार होस्।
त देवी देवता कुल पितृ सब बिग्रिएर कोही कति बन्न पनि पस्नुभयो होला। यहाँ आइदिएको भए गुरुलाई भेटिदिएको भए कस्तो हुन्थ्यो होला।
हजुर।
हाम्रो यो अन्तर्यामी हो कि नसा दबेका, हड्डी खिएका है, निमुनिया तपाईँको त 6 महिनाको बच्चाबाट लगाएर अहिले तपाईँ 70 वर्षको हुनुहुन्छ, निमुनिया छ भने तपाईँलाई यो दबाईले काम गरिरहेछ।
हजुर।
आउनुहोस्, दबाई खानुहोस्, पहिला गुरुलाई हेर्नुहोस् मात्रै कतिको शक्ति रहेछ है।
हजुर। हजुर।
गुरुलाई हेर्नुहोस्, हजुरले 2 मिनट मात्र गुरुको मुखमा हेर्नुभयो भने नि तपाईँको त आधा रोग पनि सन्चो हुन्छ। म त त्यो भन्न चाहन्छु।
हजुर। हजुर। हस् त, धन्यवाद।
नराम्रा चिजहरूले रोकेर राखेका छन् अथवा त्यहाँ बिरामी भएर कुँजो भएर बस्नु भएको छ, उहाँहरूलाई पनि सन्देश दिनुहोस्। उहाँहरूलाई पनि तपाईँहरूलाई फ्री दिएको औषधि कोही उपचार लाग्छ भने त्यो दबाई लगाएर दिनुहोस्, उहाँहरूको उद्धार होस् भनेर यस्तो सन्देश दिनुभएको छ कि अब म तुरन्तै नै क्यान्सरको दबाई उत्पादन गरेर म सबैलाई निःशुल्क वितरण गरेर चाहिँ उहाँहरूको रोग निर्मूल पार्नेछु भनेर चाहिँ वचनबद्ध दिनुभएको छ। उहाँहरूले गर्नु नै हुन्छ, गरेर देखाउनुहुन्छ।
धेरै ठाउँमा उपचार गरेँ, उपचार गर्यो हुँदैन, अल्झिन्छ, खर्च मात्रै खेर गयो। युट्युब हेरेर यहाँ जयस कार्यालयमा गुरुलाई देखेर सत्य गुरु उहाँ हुनुहुँदो रहेछ, हामीले चिन्न सकिन्छौँ।
हजुर।
अन्त गएर हामीलाई केही हुने रहेछ, हामीले चिन्न सकेनौँ, जान्न सकेनौँ। यहाँ आएपछि यहाँ नफुलेको भाग्य कति गयौँ, घाँटीलाई यो भाग्य फुटेको थिएन, यहाँ आएपछि भाग्य फुट्यो। अब जो जो जति लागेका नराम्रा चिजहरू बोले र यहाँको दबाई लगाएर मैले 2-3 वर्ष अगाडि खाएको पनि हो, कारणवशमा आउन पाएन।
हजुर। हजुर। कतिको समाधान भयो?
अहिले चाहिँ मलाई ठिकै छ, अहिले कम भयो। अब म एकदम खुसी छु।
कतिको खुसी हुनुहुन्छ?
यहाँ हरिबोहरा गुरु एकदम भगवान्का नि भगवान्।
हजुर।
मम्मीहरू आउनुभएको थियो अगाडि। मम्मी आइसकेपछि चाहिँ मम्मीले एकचोटि मेरो नानीलाई पनि यस्तो यस्तो हुन्छ के होला गुरु भनेर सोद्धाखेरि फोटो देखाउनुहोस् त भनेर मेरो फोटोमा मात्रै फुक्दिनु भएको गुरुले मलाई 50% मलाई सन्चो भइसकेको थियो कि फोटोमा मात्रै मलाई फुकिदिँदाखेरि।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि चाहिँ म कहिले जाउँला कहिले जाउँला कहिले जाउँला भएर अनि त्यसपछि हामीहरू यो माघको महिनामा आयो। माघको महिनामा आइसकेपछि त मलाई 80% नै भयो कि 80% भइसकेपछि अनि त्यहाँबाट मलाई एकदमै अहिले चाहिँ एकदमै आराम, एकदमै आराम।
हजुर।